यो रिङमो गाउँको चाहिँ यो एउटा स्टुपा, माने भन्ने कि स्टुपा भन्ने कि के भन्ने मलाई चाहिँ थाहा छैन। मलाई लाग्छ माने पनि भन्छ, स्टुपा पनि भन्छ जस्तो लाग्छ होइन। यो भित्रको आर्टहरू हेऱ्यौँ, घुम्यौँ, थाहा पायौँ। पछाडि हिमालहरू छ। मानौ यो एउटा अचम्मको यस्तो सुन्दर ठाउँ आइपुगेको छु, जुन ठाउँ डोल्पा एकदम विकट भनेर भनिन्छ। काठमाडौँ जुन सहरमा बस्ने तपाईँ दर्शकहरूले डोल्पा हो भने त आमामामा भनेर भन्नुहुन्छ। डोल्पा यति सुन्दर छ। डोल्पामा चाहिँ एक्चुली तपाईँहरू आफ्नो फ्यामिली लिएर विदेश घुम्न जानुभन्दा यहाँ आउनुहोस्। यहाँ के कस्तो छ।